व्यवहारमा नै आफ्नोपन छैन भने नाता र सम्बन्धले मात्रै कोही पनि आफ्नो हुँदैन। नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला, म नि सन्चै नै छु। अनि फेरि आज म आएको छु एउटा नयाँ भिडियोको साथमा। आज चाहिँ मैले आफैले भोइस ओभर गरेर भिडियो लिएर आएको छु। मलाई चाहिँ यो आफूले गरिराखेको कामलाई भिडियोमा क्याप्चर गरेर देखाउन पाउँदा अनि यसरी स्टोरी गरेर राख्न पाउँदाखेरि चाहिँ धेरै नै खुसी लाग्छ। मलाई यो यसरी भिडियो राख्दाखेरि चाहिँ अब मेमोरीमा राखेको भिडियो त मेमोरी हराउँछ, फोन बिग्रिन्छ, कहाँ पुग्छ पुग्छ थाहा हुँदैन। हामीले यसरी राख्यो भने चाहिँ पछिसम्म पनि हामीले अब टिकटक फेसबुकहरू रहिरह्यो भने त सर्च गरेर पनि हेर्न पाउँछौँ नि त। अनि त्यही भएर मलाई यस्तो यस्तो भिडियोहरू चाहिँ बनाएर हालिराख्न मन लाग्छ। युट्युब पनि छ मेरो, युट्युबमा पनि हाल्छु, तर त्यति धेरै भिडियोहरू राम्रो बनाउन चाहिँ जान्दिनँ म, आउँदैन। अनि युट्युबतिर पनि हाल्दाखेरि चाहिँ मैले त्यत्तिकै क्यामेरामा अगाडि नै बोलेर हालिराखेको हुन्छु। अनि यसरी यो भिडियोहरू क्याप्चर गरेर भोइस ओभर गरेर भिडियो हाल्न चाहिँ मलाई कस्तो रहर लाग्छ क्या, कस्तो मनपर्छ। अनि तर मलाई चाहिँ आउँदैन यसरी भोइस ओभर गर्नलाई, एक त टाइम पनि मिल्दैन, बच्चाहरू छन्, बच्चाहरूले हल्ला गर्छन्, भोइस ओभर गरेर बस्ने टाइम मिल्दैन। अनि एकजना जापानमा बस्ने प्रभा केसी दिदी हुनुहुन्छ है, म चाहिँ दिदी नै भन्छु, प्रभा केसी हुनुहुन्छ। उहाँको भिडियो खुब हेर्छु क्या मैले, उहाँको कुकिङ भिडियोहरू। अनि मलाई चाहिँ उहाँको भिडियोहरू धेरै हेर्नभन्दा पनि उहाँको आवाज सुन्नलाई चाहिँ यति मजा लाग्छ। कस्तो मजाले भोइस ओभर गरेर हाल्नुहुन्छ उहाँले, कस्तो मनपर्ने कुराहरू गर्नुहुन्छ क्या, कस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ। अनि मैले भिडियो बनाउँछु अनि यसै गरी भोइस ओभर गरेर हाल्छु भनेर भोइस ओभर गर्नलाई म अगाडि बस्छु होइन। भिडियोहरू कति बनाएर एडिट गरेर राख्छु, एडिट पनि खासै गर्न त आउँदैन, तर यही क्यापकटमा गएर यही टुक्रा भएको भिडियोलाई जोड्ने, अनि तर यही अलिक छिटो ढिलो बनाउने मात्रै अलिअलि चाहिँ हो। त्यसरी एडिट गर्नलाई त आउँदैन, एडिट गर्नुभन्दा पनि। अनि त्यो उहाँले गरेको भिडियो देखेर म यसरी बोलेर हाल्छु, म भोइस ओभर गरेर हाल्छु भनेर चाहिँ रेडी हुन्छु होइन। भिडियोहरू एडिट गरेर बनाएर राख्छु। अनि त्यो भोइस ओभर गर्नलाई कहिले टाइमै मिल्दैन, कहिले के हुन्छ हुन्छ, अनि कति भइसकेको हुन्छ होइन त्यो भिडियो राखेको। अनि अब त्यतिखेरको भिडियो अहिले त के हाल्नु भने जस्तो लाग्छ आफैलाई। अनि त्यहाँबाट फेरि त्यो भिडियो ग्यालरीबाट म डिलिट हानिदिन्छु क्या, त्यो भिडियो राख्दिनँ अनि हाल्दा पनि हाल्दिनँ। अनि आज पनि फेरि मैले एउटा भिडियो क्याप्चर गरेँ अनि भोइस ओभर गर्छु जाने नजानेको भनेर, अनि भोइस ओभर गर्दैछु। कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सिनु होला। अनि आज चाहिँ मैले बिहान उठेर खानासाना बनाएँ, खानाहरू खाएँ र नानीलाई स्कुल पुऱ्याएँ। अनि आउँदाखेरि चाहिँ घरमा बुवाहरू, मम्मीलाई बेलुका अलिक गाह्रो भएछ, त्यही भएर बुवा बिहान निदाउनु भएछ, पसल जानु भएन छ। हामी चाहिँ दिदी पनि भाइ पनि बुवाहरू हुनुहुन्छ, पसल जानुभयो होला, भाउजूले खाना बनाउनु भयो होला भनेर बस्यौँ। भाउजूले खाना बनाउनु भएन, बुवा जानु भएन छ पसल, अनि भाउजू आउन पाउनु भएन छ, त्यही भएर इस्कुसको मन्डा टिप्यौँ अनि लिएर त्यहाँ खानासाना बनाएर अनि आयौँ। अनि खिचिराख्ने भिडियो पनि हुँदैन क्या मसँग। अब बिहान उठ्यो, खानासाना बनाएर खायो, नानीलाई स्कुल पठायो, अनि आयो, फेरि नानीलाई होमवर्क गरायो, खाजा बनाएर खायो, त्यति हुन्छ, कामै केही हुँदैन। अनि के भिडियो खिच्ने भने जस्तो हुन्छ क्या, दिनकै एउटै रुटिन हाल्दा पनि मान्छेलाई हेर्नलाई दिक्क लाग्छ नि त। अनि भिडियो चाहिँ बनाउन मन लाग्छ, फेरि के बनाउने बनाउने भनेर बस्छु म। अनि हामी चाहिँ कस्तो छौँ भने फेरि खाजा खाने टाइम के हाम्रो मात्रै यस्तो हुन्छ कि सबैको त यस्तो हुँदैन, तर कसै कसैको चाहिँ यस्तै नै हुन्छ होला। अब नानीहरू हुँदैन घरमा, अनि हामी दुईजना दिदीबहिनी मात्रै हुन्छौँ। अब दुईजना मात्रै त के खाजा खानु है, नानीहरू आउँछन् अनि खाने भनौँ। अनि नानीहरू स्कुलबाट आएपछि हाम्रो नानीहरूलाई फेरि त्यो खाजा खानुभन्दा पहिला ड्रेस फेर्ने बित्तिकै चाहिँ पहिले चाहिँ उनीहरूलाई होमवर्कै सक्नु परेको हुन्छ क्या। होमवर्क नसके चाहिँ त्यो खाजा खान बस्दै बस्दैन। अनि नानीहरूलाई स्कुलबाट 3:30 स्कुलबाट ल्याउने, अनि स्कुलबाट लिएर नानीहरूले होमवर्क सकेर खाजा बनाएर खाँदाखेरि चाहिँ 6 बजेको 5 बज्छ क्या। अनि 5 बजेपछि अब के खाने के खाने भनेर खाजा बनाएर खाँदाखेरि 6 नै बज्छ। अनि आज चाहिँ हामीले बेलैमा बरु के खाने खाजा बनाएर राखौँ, अनि नानीहरूले आएपछि खाजा खाम्ला भन्यौँ र अनि खाजा बनायौँ। पहिला नै आज पुरी खाऊँ भनेर पुरी बनायौँ। त्यही पनि हतार हतार गरेर बनाउँदा बनाउँदै नानीलाई लिनलाई 3:30मा जानुपर्ने 3:40 नै भइसकेको थियो। अनि हतार हतार गरेर नानी लिन गयौँ। अनि गाउँबाट दिदीले निङ्ग्रो पठाइदिनु भएको रहेछ। अनि दिदी चाहिँ उता निङ्ग्रो केलाउँदै थियो, म चाहिँ यहाँनिर परतिर दिदीहरू मुन्टा लिनलाई आउनुभएको रहेछ। अनि मैले चाहिँ मुन्टा टिपेर दिएँ। अनि आजको भिडियो चाहिँ यति नै हो, यति नै क्याप्चर गर्न पाएँ मैले, यही अलिअलि टुक्रा टुक्री जोडेर। त्यही पनि हेरेर कस्तो लाग्छ लाइक कमेन्ट गर्नलाई नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै, बाई।